निकै संवेदनशील र खेदजनक विषय उठाउँदैछु। सन् 1964मा नेपाल रेड क्रस सोसाइटीलाई अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीले सम्बद्धता दिएपछि विगत 60 वर्षदेखि देशैभरि रगत सञ्चालन र वितरणमा सक्रिय भइरहेको छ। तर समाज कल्याण परिषदमा नेपाल रेड क्रस सोसाइटी विरुद्ध थुप्रै उजुरीहरू परेपछि परिषदले एउटा छानबिन समिति गठन गरेर वैशाख 16 गतेबाट छानबिन सुरु गरेको छ र त्यसले प्रतिवेदन पनि बुझाइसकेको छ। जस अनुरूप नेपाल रेड क्रसमा रगत सङ्कलनदेखि भण्डारणसम्म अनियमितता देखिएको छ, मापदण्ड पुरा नगरिएको र रगत जुन उपलब्ध गराइन्छ त्यो कम गुणस्तरको रहेको भन्ने कुराहरू देखाइएको छ। साथसाथै उपकरणहरू पनि जोखिमयुक्त प्रयोग भएको भनेर प्रतिवेदनहरूले देखाएका छन्। एक दुई पटक मात्र होइन सभामुख महोदय, 17 पटक छानबिन भएको छ, 17वटा प्रतिवेदनहरू आएका छन्। गुणस्तरको पाटो एकातर्फ छ भने त्यहाँका पदाधिकारीहरू भ्रष्टाचारको काण्डमा संलग्न भएको, अवैधानिक कार्य समिति रहेको र अवैधानिक तरिकाले भ्रष्टाचार गरेर नियम विपरीत वस्तुहरू खरिद गरिने गरेको पनि किटान भएको छ। व्यक्तिगत स्वार्थको लागि सीमित व्यक्तिहरूले संस्थाको स्रोत समेत दोहन गरेको कुराहरूका समाचार व्याप्त छन्। भक्तपुरमा जग्गा खरिद गर्दा र रक्त सञ्चार भवन निर्माण गर्दा सिन्डिकेट गरेर व्यापक अनियमितता भएको भनिएको छ र साथै भक्तपुरको जग्गा खरिदमा 2,09,58,892 रुपियाँको भ्रष्टाचार भएको भनेर प्रतिवेदनले किटान गरेको छ। रक्त सञ्चार सेवाको लागि आवश्यक पर्ने ब्लड ब्यागको लागि खरिद प्रक्रिया छलेर टेन्डर अवार्ड गरिएको संस्थाबाट त्यो ब्लड ब्याग खरिद नगरेर टेन्डर डिस्क्वालिफाई गरिएको संस्थाबाट जिल्ला शाखा मार्फत तोकिएको भन्दा बढी मूल्यमा खरिद गरेर यस्तो भ्रष्टाचार गरिएको पनि प्रतिवेदनमा रहेको कुरा उल्लेख भएको छ। सभामुख महोदय, कोही बिरामी हुँदा, कहीँ दुर्घटना हुँदा, शल्यक्रिया गर्नुपर्दा, कहीँ पनि रगत आवश्यक पर्दा सबैको दिमागमा पहिलो नाम आउँछ Nepal Red Cross Society. Nepal Red Cross सोसाइटीले रगत सङ्कलन गर्दै गर्दा आम नागरिकले आफ्नो शरीरको रगतसम्म कसैको ज्यान जोगाउनको लागि काम लाग्ला भनेर नेपाल रेड क्रस सोसाइटीलाई एउटा प्रश्न समेत नगरिकन पूर्ण विश्वास गरेर रगत दान दिन्छन्। तर त्यो रगत कहाँ जान्छ, कसले प्रयोग गर्छ, खेर जान्छ कि साँच्चै बिरामीले पाउँछन् सम्मको प्रश्न नागरिकले गर्दैनन्। यतिसम्मको जनविश्वास बोकेको यो मानवीय संस्था नै यसरी भ्रष्टाचारमा चुर्लुम्म डुबेको समाचारहरू आइराख्दा निकै दुःख लागेको छ सभामुख महोदय। यो मानवीय संस्थामाथि यसरी भ्रष्टाचारको विषय उठान गर्नुपर्दा निकै खेद महसुस गरिरहेको छु। रक्तदान जीवन दान हो भने सभामुख महोदय, रगतमाथिको अपराध, रगतमाथिको भ्रष्टाचारलाई हामी के भन्ने? यो मानव जनस्वास्थ्यमाथिको ठुलो अपराध हो, यो अक्षम्य अपराध हो। सभामुख महोदय, हाम्रो इमान, धर्म, मूल्य, मान्यता, नैतिकता कतातर्फ जाँदैछ? सभामुख महोदय, वैशाख 16 गते गठन भएको छानबिन समितिले छानबिन गरेपछि प्रतिवेदन पेश गरेको छ भनेर त्यो छानबिन समितिले महिला बालबालिका मन्त्रालय तथा समाज कल्याण परिषदलाई चिठी लेखेको छ, पत्र लेखिएको छ असार 5 गते। यो पत्रको प्रतिलिपि मैले यहाँ देखाइरहेको छु। त्यसपछि असार 19 गते महिला बालबालिका मन्त्रालयले चलानी नम्बर 645 को पत्रमा प्रतिवेदनको प्रतिलिपि सहित समावेश गरेर स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई रेड क्रस सोसाइटीबाट भइरहेको आर्थिक तथा नीतिगत अनियमिततामाथि कारवाही गर्नु भनेर पत्र लेखिएको छ। यति मात्र होइन सभामुख महोदय, श्रावणको 3 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको समेत ध्यान आकर्षण भएर समाज कल्याण परिषदलाई नेपाल रेड क्रस सोसाइटीले गरिरहेको अनियमिततामाथि कारवाही गर्नु, छानबिन गर्नु भनेर पत्र लेखिएको छ। स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई पत्र लेखेको एक महिना भयो सभामुख महोदय। असार 19 गतेको पत्र छ, आज श्रावण 20 गते। एक महिनासम्म यसरी आम नागरिकको रगतमाथि भ्रष्टाचार र अपराध भइरहँदा हाम्रो सरकार किन संवेदनशील भइरहेको छैन? म प्रश्न गर्न चाहन्छु सभामुख महोदय, हामीले प्रतिवेदन बनाउनको लागि मात्र छानबिन समिति गठन गर्ने कि कारबाही पनि कारबाहीको प्रक्रिया समेत अगाडि बढाउने। सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयले यो कारबाही प्रक्रिया कहाँ पुर्याएको छ, यो सम्पूर्ण गरिमामय सदनलाई जानकारी हुने गरिकन यो कारबाहीको अवस्था जानकारी गराओस् भनेर म सभामुख महोदय मार्फत माग गर्दछु। साथै यो कारबाही प्रक्रियामा कति पनि दया नदेखाउन हुनको लागि पनि अनुरोध गर्दछु, किनभने यो आम नागरिकको स्वास्थ्यमाथिको खेलबाड हो, यो अपराध हो, यो अक्षम्य छ। साथै म यही संसदमा अर्को एउटा अनुरोध गर्न चाहन्छु, आम नागरिकहरूले समयमा रगत पाइरहेका हुँदैनन्। रगत जब आवश्यक पर्छ तब हार गुहार गरेर सामाजिक सञ्जाल मार्फत युवाहरूले चलाइरहेको फेसबुक ग्रुपहरू जस्तै रुटिन अफ नेपाल बन्द, men's room reloaded, women room reloaded, दारी ग्याङ, यस्ता यस्ता सामाजिक सञ्जालहरूलाई हामीले धन्यवाद दिनुपर्छ, जहाँ हार गुहार गरेर रगत कहाँ उपलब्ध हुन्छ, ब्लड ब्याङ्कको खोजी र ब्लड डोनरको खोजीमा उहाँहरूले साथ दिइराख्नु भएको छ। यो काम त नेपाल सरकारले गर्नुपर्ने होइन र सभामुख महोदय। तसर्थ म अनुरोध गर्न चाहन्छु, नेपालभरिका आम नागरिकहरूको ब्लड ग्रुपको डाटा सङ्कलन गर्ने प्रणाली विकास गरियोस् र साथसाथै मैले सकाइहालेँ सभामुख महोदय, र साथसाथै नेपालभरिको ब्लड ब्याङ्कहरूमा कहिले कुन ब्लड ग्रुप, कुन ब्लड चाहिँ कलेक्सन भइरहेको छ, कति उपलब्ध छ, त्यसको डाटा चाहिँ आम नागरिकले हेर्न पाउने गरी प्रणाली विकास गरियोस्।
मान्य सदस्य, समय सकियो।
साथसाथै अस्पतालहरूसँग ब्याङ्क ब्लडले समन्वय गरेर समयमै आवश्यकता अनुसार आपूर्ति गर्ने व्यवस्था मिलाइयोस् भनेर अनुरोध गर्न चाहन्छु। यो नेपाल रेड क्रसमाथिको छानबिन 18औं छानबिन गर्न नपरोस्, 17औं प्रतिवेदनमाथि कारवाही प्रक्रिया सुरु गरियोस्। धन्यवाद।
अब यहाँ धेरै कुराहरू सुन्नुपर्छ संसदमा आएपछि। मैले आज कृषि प्राविधिकहरूको समस्या उठाएको छु। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका कृषि प्राविधिकहरू मिति 2081 असार 16 गतेदेखि हालसम्म निरन्तर रूपमा मन्त्रालयको गेटमा बसेर कर्मचारीको पद दर्ता, पदस्थापन, जनशक्ति व्यवस्थापन र वृत्ति विकासको सुनिश्चितता सम्बन्धी विषयमा विभिन्न मागहरू राखी आन्दोलनरत रहेका छन्। कृषि क्षेत्रले अहिले भोग्नु परेको समस्याको सम्बोधन गर्न र जलवायु परिवर्तनको असरको साथै खाद्य तथा कृषि प्रणालीमा आएको व्यापक परिवर्तनको कारण खाद्य सुरक्षामा भविष्यमा आइपर्न सक्ने सङ्कटको सामना गर्न एक सशक्त सङ्गठन र दक्ष जनशक्तिको ठुलो आवश्यकता रहेको छ। कर्मचारी समायोजन ऐन 2075 बमोजिम कृषि प्राविधिकहरूको सङ्घ प्रदेश र स्थानीय तहमा समायोजन भयो। कर्मचारी समायोजन हुँदा सङ्घमा समायोजन गरिएका प्राविधिकहरूको पद दर्ता र पदस्थापन नहुँदा 2075 सालदेखि कर्मचारीको वृत्ति विकास ठप्प भएको छ। सङ्घमा समायोजन भए पश्चात राजीनामा, अवकाश लगायतका कारणबाट सेवाबाट अलग भएका पदमा पदपूर्ति सम्बन्धी प्रक्रिया अगाडि नबढाउँदा 63 सालमा निजामती सेवामा प्रवेश गरी वृद्धि विकासको योग्यता पुगेका कृषि प्राविधिकहरूको समेत वृद्धि विकासबाट वञ्चित हुँदा कर्मचारीको मनोबल खसेको, कामप्रति उदासीन बढेको, यसले समग्र कृषि विकासमा नै नकारात्मक प्रभाव परिरहेको छ। मन्त्रालयबाट सञ्चालन गरिएका विभिन्न आयोजनाहरूमा समेत आवश्यक कर्मचारीको अभाव हुँदा कार्य सम्पादनमा प्रभावित भएको छ। सम्मानीय सर्वोच्च अदालतबाट पदपूर्ति गर्नु भनी जारी भएको परमादेश समेत कार्यान्वयन नभएको, अदालतको आदेश समेत कार्यान्वयन नहुने मुलुकमा सुशासनको खोक्रो नारा लगाउनुको कुनै अर्थ छैन। यस सम्बन्धमा समस्या समाधानको लागि अर्थ मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले पहल गर्नुपर्दछ। हामीले आफ्नो यति राम्रो देशमा पनि कृषि उत्पादन गर्न नसकेर हामीले अधिकांश खाद्यान्नहरू आयात गर्छौँ। त्यस सम्बन्धी क्षेत्रमा काम गर्ने चाहिँ कर्मचारीहरूलाई उनीहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्ने र उनीहरूले सेवा सुविधामा चाहिँ एउटा अब ख्याल गर्नुको सट्टा उनीहरूका जायज माग पनि हामीले सुन्नै नसक्ने के गर्न खोजेको यो सरकारले? अहिले पनि चाहिँ लाखौँ लाख युवा पिँढीहरू यहाँ चाहिँ काम मामको अभावमा चाहिँ हामीले विदेश पठाइराखेका छौँ। यी लामो समयदेखि काम गरेका यिनी कर्मचारीहरूलाई पनि यस खालको उनीहरूको जायज माग पुरा नगरिदिएर तिमीहरू पनि उही चाहिँ 55 डिग्री सेल्सियसको चाहिँ अरबको खाडीमा जानुपर्छ, यहाँ तिमीहरूको औचित्य छैन, तिमीहरूको यी माग जायज छैन भन्नु पर्यो सरकारले। होइन भने त उनीहरूको जायज माग पुरा गर्नु पर्यो नि। त्यसो भएको हुनाले अब असार 16 गतेदेखि यो मूल गेटमा बसिराखेका छन्। अब त्यहाँ चाहिँ सरकारले चाहिँ त्यो वास्ता पास्ता गर्दैन। त्यस कारणले सरकारले यस खालको लापरवाही गरेर कर्मचारी तन्त्रमा त्यस्तो निराशा भयो भने के हुन्छ भोलि? त्यसो भएको हुनाले सम्माननीय सभामुख मार्फत मैले सरकारको ध्यान आकर्षण गर्छु। उहाँहरूले उठाएका जुन जायज माग छन् त्यो जायज मागलाई न्यायपालिकाले समेत तपाईँको चाहिँ यो माग जायज छ, यसलाई पुरा गर्नु छ भन्दा पनि नहुने, न्यायपालिकाले चाहिँ भन्दा पनि नहुने, महिनौ दिनसम्म चाहिँ अब हडताल गरेर बस्दा पनि नहुने, के हो यो सरकारको नीति? त्यस कारणले मैले सरकारलाई चाहिँ अनुरोध गर्छु, यो जायज माग हो, यसलाई चाहिँ पुरा गर्नुपर्छ। धन्यवाद।